मकैबारी दर्याउँ दर्याउँ हरिया काक्रा कर्याउँ ढोग्दिया।
को हो यो पागल औरत? भन, के छ हालखबर?
म पागल हस्पिटलमा तपाईँ छ त अनि दिमागको इलाज गराउन जानुभयो क्या?
श्रीमतीको इलाज पागल। म त बच्चा आजै फुत्किन्छ भने लास्ट टाइम ग्यास्ट्रिक भएर गाह्रो भएको रहेछ।
अनि के सलान पानी चढा हो बाजे?
ग्लुकोज पानी चढाएर खै कमजोरी भएर होला नि त।
म पनि आजै निस्किन्छ कि क्या हो भनेर अघि यहाँ सबैजनालाई भन्दै बसेको, निस्किन्न अरे आज।
कति बोलेकी छ्या,
म त आजै कान्छी मम्मी बन्न पाउने भएँ भनेर मक्ख परेको थिएँ।
पेटभित्र चक्का जाम छ के?
भने के तपाईँले मजाले फ्रुट्सहरू खान दिँदैन भने
कति दिने हो भोकलाई, भोक नलासी के जबरजस्त ठुसाइदिने मुखा।
के होइन, राख्ने अमिलो पिरो के खान मन लाग्छ धेरै, त्यो उयो कन्ट्रोलमा पनि राख्न हुँदैन क्या प्रेग्नेन्ट हुँदाखेरि जस्तो लाग्छ मलाई चाहिँ।
कन्ट्रोल होइन, त्यही काँचो आफूले खाँदा यस्तो भएको थाहा छैन पागल।
दिदीले
दिउँसो खाएको रे, त्यसै त्यही निस्क्यो जस्तो लागेको रे।
बिचरा यार, अहिले अरू ठिक छ नि?
ठिकै छ, डक्टरले अब त्यस्तो खासै गाह्रो होइन, त्यो ग्यास्ट्रिकले गर्दाखेरि हुनसक्छ, त्यस्तो बच्चा उभ्ने बेला भएन भन्छ के अरे।
ल ल, त्यही त अहिले त 8 महिना हो क्या अरे, 9 महिना हुनै बाँकी छ होइन?
आज त दिनभरि लाइभ बस्यो क्या तिमी त यार।
होइन, अघि बिहान 2-3 घन्टा बसेँ अनि अहिले आएको तपाईँलाई देखेर, ए तपाईँलाई देखेर होइन, तपाईँ आउने टाइमिङ नै आएको, फेरि तपाईँलाई देखाएको थिएँ अनि तपाईँ त फर्काउतिर फर्काउनु थाल्नु भएको रहेछ, अनि फेरि म लर्काउतिर लर्केको।
तिमी पनि तामाङसँग पल्किरहेको थियौ कि मैले हेरेको थिएँ लाइभ।
तामाङले जहिले मलाई एक गेम दुई गेम खेल्छ अनि अदा राम्रो छ, सी is good girl भन्छ, 2-3 गेम खेल्छ जान्छ।
अनि किङ डिसपोइन्टेड हुन्छन् आफ्नो पार्टनरसँग जिस्किँदा।
डिसपोइन्टेड त तपाईँ हुन्छ होला नि, किङजी कहाँबाट हुनुहुन्छ?
बा मलाई I damn care यार,
13 फुल गाइस, 13 13।
माया प्रीति भन्ने कुरा जस्तो।
कति बजीसम्म बस्नुपर्छ अरे हस्पिटलमा बाजे?
कस्तो कति बज्यो? आज रातभरि बस्ने, भोलि बिहान हिँड्ने रे।
आमै आज रातभरि? त्यसो भए त साह्रै परेर रहेछ ग्यास्ट्रिक।
त्यस्तै छ, सिरानी रहेछ। अब ओढ्ने छ है, ए ओढ्छु सुत्छु, बिहानै 6-7 बजीतिर घर जान्छु।
म पनि आइदिनु पर्छ कि प्लेन टिकट काटेर यार, बाजे एक्लै हुने भयो। कुन हस्पिटल रे?
भन्दिनँ तिमीहरूलाई, हस्पिटल ढोका बन्द हुन्छ यहाँ। मलाई चाहिएन, मलाई केही पनि सहानुभूति। I am enough to care my wife.
होइन के बाजे, प्लेन टिकट अहिले म 10 मिनटमा त्यो हस्पिटल आइपुग्छु।
के रे?
10 मिनटमा म त्यहाँ हस्पिटल आइपुग्छु के।
होइन, यति एयरपोर्ट, यति एयरलाइन्स पनि सुपरम्यान जस्तो भएछ क्या, उडे उडे। काठमाडौँदेखि पोखराको यात्रा 25 मिनटको छ।
हो, 25 मिनट लाग्दैन, त्यो लेख्ने मात्रै हो, सुइँ 10 मिनटमा पुऱ्याइदिन्छ। काठमाडौँ र पोखरा यति नजिक भएन गाई।
होइन, कुन चाहिँ रकेटमा बसेर आउनु लाग्यो तिमी? कुन चाहिँ रकेटमा बसेर आउनु लाग्यो?
हस्पिटलमा धेरै नबोल्नु, तपाईँ चुप लाएर सुनेर बस्नु न, म यति रकेटमा आउँछु।
नआऊ यार तिमी यार, जुन तिमी आउँदा समस्या भन्छ म नआऊ यार।
त्यही भएर अघि मैले गाइजहरूलाई के भन्दै थिएँ भने, बाजेले सुरुमा आउने बित्तिकै फर्काउलाई लिग्यो, मलाई लिग्यो भए दिदीले त्यही पाइदिन्थ्यो होला रिसले, अनि फर्काउलाई लिग्दियो भनेर भनेको।
होइन, फर्काउने नजिकैको रहेछ के, यहीँबाट आउँदो रहेछ नि।
अनि त्यही भएर फर्काउन आउने, तपाईँलाई फर्काएर फर्काउन आउने भन्दै थियो अरे त। अनि
अर्का कुरा नगरे, अर्का कुरा नकाट है। तिमी एउटा ठुलो उचाइ पुगेको मान्छे हो, अर्का कुरा काट्यो भने फत्तै तल खस्ला, त्यस्तो नगर, अर्का कुरा नगर,
काटेको ल क्या ल, तपाईँलाई फर्काएर लिएर जान भनेर आउने भनेको थियो त। अनि
त्यस्तो नगर कि हिजोबाट तिम्रो आफ्नै फ्यान पनि भड्किरहनु, त्यस्तो नगर है। अर्का कुरा काट्दै नगर, गर्दै नगर।
मलाई त उसको कुरै गर्नु छैन यार। तपाईँहरू राम्रो होस्, ठुलो ठुलो होस्टर हो, राम्रो। मलाई एक दुई गेम खेल्दै नि काफी छ, अरू केही चाहिँदैन।
Please don't talk about her, अरूको बारेमा कुरा नकाट के। अब तिमी आफैमा
फिस्टेल हस्पिटल हो बाजे, फिस्टेल हस्पिटल।
फिस्टेल हो हेर, माछाको पुच्छर जस्तै भयो जिन्दगी।
अनि तपाईँहरूले खाना खाइसकेको थियो, के गरेको थियो त?
अनि खाएन म त एक प्लेट चाउमिन खाएको अघि, श्रीमतीलाई जुस खाएर दबाई खाएर सुत्न लगाएँ, केही खानु म खोज्दिनँ।
अनि दिदी
Thank किङजी। के हो किङजी आउनुभएको त्यहाँ त मेरोमा त?
राम्रो नि,
अरे बाबा फेरि मिलाउनु पर्ने हो प्रभु जिन्दगीमा।
मिलाइदिनु न, मिलाइदिनु बिचरा,
हे प्रभु ये क्या हुआ, कलौटे पानी आ गया मेरा।
मिलाइदिनु। फोन तल राखेर मिलाउनु न, के भयो?
कारे
फोन तल राख्नु न बाजे, के भयो बिचरा, मिलाइदिनु न। उसलाई नि खोकी लगाइरहेको छ।
जिन्दगी पनि कति गाह्रो, म आएँ बिरामी लागिसकेँ यार।
मास्क लगाएर बस्नु पर्थ्यो हस्पिटलमा, दिदीलाई नि मास्क लगाइदिनु पर्थ्यो।
यार घरि उता फर्किने घरि यता फर्किने, गर्भवती त गाह्रो हुँदो रहेछ। सरी सरी सरी, उता फर्का फर्का भन्थ्यो नि, यता फर्काइराखेँ मैले।
गाह्रो
ल एक गेम खेलौँ, म पनि अब चाँडै सुत्नुपर्छ, भोलि घर जानुपर्छ यार।
ल ल ल,
पनिस गेम सकेन के अरे, मेरो आफ्नै यति बेला पनिसन भइरह।
गर्नु भएको छ नि त तपाईँले, यही त हो नि अब फिलिङ भने नि। प्रेग्नेन्ट हुँदा कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाएँ नि अब तपाईँले।
मैले थोरै पाएको, मैले थोरै थाहा पाउने हो र यार।
होइन क्या, दिदीलाई हेरेर बस्नु परेछ, अनि दिदीलाई हेल्प गर्नु परेछ। यही त हो, बाउ हुन यत्तिकै सजिलो छ त बाजे।
बाउ होइन न आमा हुन गाह्रो छ बरु,
त्यही त नि, आमा बन्न नि गाह्रो, बाउ बन्न नि गाह्रो त भयो नि। कुरेर बस्नुपर्छ, हेल्प गर्नुपर्छ।
हामी त के गाह्रो भएर, हामी त तुरुक्क बिउ छ अरे।
मार्छ दिदीले। Thank you मेस्ट्रोजी।
गाइज मेरो विन बचाओ यार। मेन त गाह्रो त आमा छ नि त बिचरा, बच्चा पाउने बेलामा आधा शरीर आफूले आफूले मार्न पर्छ, कम गाह्रो छ आमालाई।
अनि छ
कतिलाई सुत्छौ आजकल जिम जान्नु?
आज नगा, अघि अघि भनेको थिएँ नि, त्यही कारणले जान मन लागेन। उहाँ
ए भयो तिमी कुरा नगर। तिमी पनि हेर भन्दा म त के भन्छु भन्दाखेरि संसारमा सबभन्दा ठुलो भनेको आमा हो क्या, त्यही भएर झट्टै बिहा गरेर आमा बनाएको तिमी।
जान मन हेर्न गर भन्दा मान्दैन, हस्पिटलमा छ। म धेरै चिकचिक गर्दिनँ गाइस, छोड्दिनँ। 17वटा फुल गाइस, 17 17 17 17 17 गाइस, 17 फुल, 17 17 17 गाइस, 17 17 17 17 17। फोन आए जस्तो छ हौ। 17 फुल गाइस, 17 17 17 17।
आज फेरि बिग म्याच छ यार,
मागिन् फेरि 17 17
दिन पर्यो नि त, सपोर्ट गर्ने मान्छेलाई दिन पर्यो नि त, के अन्त नि पाएँ।
दिनुपर्छ दिनुपर्छ। 17 फुल, 17 फुल।
अब हाम्रो बर्थडे आइसक्यो, कहिले बिग म्याच राखेको छैन। माइल दाइको वर्षमा 5 चोटि आउँछ।
आज 17 17 17।
होइन क्या, हाम्रो माइला दाईको बिग म्याच वर्षमा 5 चोटि आउँछ, हाम्रो नजिकै अब 5-6 दिनपछि बर्थडे छ, अहिलेसम्म राखेको छैन।
तपाईँको पर्सि बर्थडे होला नि, आज 20 गते भएन, 23 गते हो नि।
23 गते बर्थडे हो आज, कहाँ 20 हो?
आज 19 कि 20 हो गाइस? 19 होला।
18 कति वर्ष, कति 18 19 कति कति गते गएको नेपाली आज भन्नुहोस् त साथीहरू।
आज 19 हो, 19 हो।
होइन होला यार, 17 गते, 17 18 19 20 21 22 23 छ हौ टाइम।
ल ल ल ल ल 17 गते। म त आजै त्यो बेबी भयो भने तपाईँहरूको 5 दिनको फरकमा बर्थडे हुन्छ जस्तो भएर अघि हामी गफ गरेर बसेको थियौँ है गाइस।
कहाँ हुन्छ फुत्तकै भन्ने बित्तिकै लैनो पाडो भएर कहाँ गर्दा निस्किने टाइम लाग्छ।
के थाहा त हामीलाई कसरी निस्किन्छ। 22 हो भन्छ, कसैले 22 भन्छ, कसैले के भन्छ। 17 हो गाइस, 17। ल ल हस्पिटलमा हुनुहुन्छ, मच्छरहरूले टोक्ला, दिदीलाई पनि तपाईँलाई पनि केयर गर्नु, मास्क लाएर बस्नु। अब आज रातभरि बस्ने भन्नुभएको छ।
के मार्क्स यहाँ कोरोना फैलिएर यहाँ
हस्पिटलमा हुन्छ नि है गाइस, त्यो के भन्छ नि,
हुन्न, त्यस्तो डर लाग्दो अवस्था छैन अहिले, मजाले बिन्दास पार्नु।
तपाईँलाई के खोकी लगाइरहेछ तपाईँलाई, नभए एउटा इन्जेक्सन हानिदिनु, खोकी च्वाट्टै हुने।
मैले इन्सान नि,
खोकी ठिक हुने इन्जेक्सन पाउँछ नि त, अब विदेशमा त पाउँथ्यो, अब नेपालमा थाहा भएन मलाई।
best medicine is the hot water. Hot water खाने आफू सन्चो त्यसको म के सन्चो।
ल ल राम्रोसँग बस्नु, दिदीको केयर गर्नु, बिहान राम्रोसँग डिस्चार्ज गरेर लिएर जानु।
लौ त नि भाइ, के दौरो गर्नु त भाइ, जिन्दगी यस्तै। गाइज मेरो विन जान्छ यार,
स्नाइप मेस्ट्रोजी thank you.
Match ट्रासी त हान्ने भयो फेरि यार। भन्थ्यो नि मैले उसले त मेरो
के गर्नु त, किङजीले उता हान्न थालेपछि यता मेस्ट्रोजीले त हान्नु पर्यो त अनि।
के दुइटालाई भिडा हो क्या बिचराहरूलाई यार। गाइज मेरो विन खाइदिनु भयो यार साथीहरू यार, मेरो विन खायो यार।
स्नाइप मेस्ट्रोजी नो प्रब्लम, नो मद्दो मद्दो।
के को मान्नुहोस् तिम्रो बोयफ्रेन्डले?
मलाई को कोलाई बोयफ्रेन्ड बनाउने? तिमी फर्स्ट बोयफ्रेन्ड होला, किङ मेस्ट्रो को कोलाई बोयफ्रेन्ड बनाउँछौ तिमी?
म त सपना, म त अर्कैको भइसकेँ जुनमा त।
सिर्फ एउटा कुरा मात्रै भनेर जानु ल, सिर्फ दिदीको मात्रै भएको हो नि, अरूको त होइन नि।
ए
सिर्फ हाम्रो दिदीको मात्रै भएको, अरूको त होइन नि।
ए
तपाईँ मान्छे
अर्का किन हुने म? के सरकारीहरूमा सबैले उ गर्ने
ए ल त्यति भयो, एउटा दिदीको भए त भइगयो नि त मलाई, दिदीको र मेरो भए भइगयो नि, अरूको भयो भने पो न।
त्यो पनि कति नराम्रो। यहाँ बिग म्याच छ अरे गएँ बाई, पछि बनाउला।
Amit help big mess, thank you मेस्ट्रोजी।